What's up everyone, it's me Sanoj Gurung and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि त्यही हो गाइज है, आज म कति पछि आएको छु, आफ्टर 1 मन्थ पछि नै होला होइन। अब त्यही हो, मैले किन भिडियो नबनाएको भने अब चितवनको मात्रै किन भिडियो बनाउने भनेर होइन, अब हेर्ने मान्छेहरूलाई पनि झ्याउ लाग्छ नि त। अब धेरै इन्टरटेनमेन्ट नै दिन पाएको छैन होइन। अब चितवन बाहिर भएको भए अलिकति सजिलो हुन्थ्यो होला। त्यही हो गाइज है, अब धेरै पछि आएको छु। अब सबै कुरा अब साधनमा चढेर गरौँला है। अब एकैचोटि आज बहिनीको स्कुटी लिएर जान लागिरहेको छु, अब एकैचोटि बहिनीको स्कुटीमा भेटौँला है। बाई।
के हो स्टार्ट त भएको पनि थाहा नपाउँदो रहेछ त यार। यो कति स्मुथ लाग्यो। छ्या आम्मा कानै पड्किँदो रहेछ, प्या गर्छ यार। कति स्मुथ लाग्यो हो स्कुटी। अब म चाहिँ अब मेरो प्यारो गोरे भाइलाई लिन गएको छु है। गोरे भाइ चाहिँ यता छ भनिरहेको छ, एकछिन लिन जाऊँ न। आइआएन गोरे भाइ फेरि। ल त्यो स्ट्यान्डलाई चाहिँ बन्द हो क्या हो? होइन आन्टी, गोरे भाइ आएन? कुहिने आएन, कहाँ गएछ त? यहीँ आएर बस्छु भनेर आएछ। तनाव भएछ त, कहाँ जाने कहाँ जाने भइदिन्छ यार। यो भाइ चाहिँ ऊ अगाडिबाट आइरहेको छ है, तर त्यहीँ हिँड्दा पनि है, के घाममा दौडाइदिनु त्यसलाई बिचरालाई। यत्रो टाइम लाग्छ है। चल यो मेरो नयाँ स्कुटी, यो बाइक बेचिदिएको कि मैले।
म फेरि को पुरे हो त्यहाँ भन्नु भनेको।
त्यो गाई अब एकैचोटि म यहाँबाट नारायणघाट पुग्छु होइन, मेरो त्यही हो। अब दुःख सुखको कुरा अब हुँदै जान्छ होइन। आफ्टर लङ टाइम आएको छु नि त म, आफ्टर 1 मन्थ पछि आएको छु। यस्तो भिडियो त मैले कति बनाएँ कति बनाएँ होइन, तर मैले युट्युबमा नहालेको मात्रै के। यताबाट जाऊँ है। अनि त्यही हो गाइस। अनि मलाई अनि मेरो अब मैले किन भिडियो अपलोड नगरेको युट्युबमा भने होइन, अब मैले अब चितवनको मात्रै कति भिडियो बनाउने है, अब यही वरिपरिको मात्रै बनाएको छ, घरि गोलाघाटको बनाएको छ होइन। अब हेर्ने मान्छेहरूलाई पनि झ्याउ लाग्छ नि त, कति एउटा ठाउँको बनाएको कति एउटा ठाउँको बनाएको भन्ने हुन्छ नि त। त्यो भएर हल्का इन्टरटेनमेन्ट दिन नि पाएन भनेर मैले अनि मेरो युट्युब भिडियोहरू स्टप गरेको थिएँ है। त्यही हो, आज चाहिँ अनि मेरो मोबाइल बनाउनु छ होइन। अस्ति मोबाइल बनाउन गएको उहाँ भरतपुर है, अनि बनाएर लिएर आएर ठिकै चलिरहेको थियो। घर आएर एकछिन चार्जमा छोडिदिएको, फुल 100% भएको थियो होइन। मैले अनि 5-6 घन्टा नअन चलाएँ यार, 5-6 घन्टा पनि 100को 100% के, 1% पनि नघटेको के। अनि मैले के भएछ त यहाँ ल दामी परेछ क्या ब्याट्री भन्ने सोच पऱ्यो मेरो चाहिँ होइन। त्यस्तो हुँदाखेरि अनि एकैचोटि 5-6 घन्टापछि यार चलाउँदै चलाउँदै गएको थिएँ, 81 के, 1% पनि घटेन होइन, डाइरेक्ट सटडाउन भइदियो क्या मोबाइल के। अनि चल्न चलिरहेको होइन, तर किन भएको हो यहाँ भनेर मैले ब्याट्री चेन्ज गरेको है, किन यस्तो भयो त नि भनेर अब बुझ्न जानु लाग्यो। अब भएन अनि फेरि अर्को ब्याट्री चेन्ज गरिदिनु पऱ्यो के अरे होइन। अनि कता त नि कालो दास हस्पिटल हिजो चाहिँ एउटा घटना भयो गाइस होइन तेलौलीमा। अब तेलौलीको मान्छेहरूलाई थाहा होला होइन, हाम्रो आसमान गुरुङ भन्ने चिन्नु भएको छ होला होइन, कतिपयले लामा हो। उहाँ तेलौलीमा बाइक एक्सिडेन्ट भएछ कि उसको हिजो बेलुका। अनि सबभन्दा पहिला चाहिँ मेरो नाना आएको रहेछ एक्सिडेन्ट हुनुमा होइन। अनि बाउले अनि आएर हेरेछ, बाइक त मेरो घरमै थियो, पछि को रहेछ त भनेर यसो एम्बुलेन्स रोकेर हेरेको त आशिषको बाबा पो रहेछ क्या। अनि यिनीहरू चाहिँ अहिले सबै हस्पिटलमा छ होइन, यिनीहरू पेट्रोल हाल्न जानु लाग्यो हस्पिटलमा छ। अनि यिनीहरू चाहिँ अनि त्यो कपडा सपडा पुऱ्याउनु जानु लाग्यो क्या। अनि म चाहिँ अनि ठ्याक्कै अब मोबाइल सोबाइल बनाउनु जानु लाग्यो होइन, एउटै मेसोमा परिहाल्यो। यिनीहरू चाहिँ पेट्रोल हाल्दै गर्छ, हामी चाहिँ बिस्तारै हिँड्दै गर्छौँ होइन। लास्टै गर्मी भयो क्या। यिनीहरू पछि पछि आउँछ बत्ती दियो, अब स्पिडमा चलाउने मान्छेहरू होइन। हामी चाहिँ कुलमा चिलमा स्लो ड्राइभ लङ ड्राइभभरि हिँड्ने हो। त्यसमाथि बहिनीको स्कुटी लिएर हिँड्नु चाहिँ मार्छ त्यसले मलाई, भिडियो त्यसले स्योर हेर्छ होइन, भिडियो हेरेर फेरि ए स्कुटी यस्तो चलाएको तैँले भन्छ फेरि। त्यो र स्लोमा चलाइदिउँ हिँड्यौँ होइन। अनि मेरो साइलेन्सर पनि चेन्ज गर्नु छ यार, मेरो साइलेन्सर पनि आजै चेन्ज गरौँ कि भन्ने सोचिरहेको छु भाइ मैले। ओ साइलेन्सर पनि सकेसम्म आजै चेन्ज गरौँ ल। सुन भाइ, तैँले आज पछाडि बसेर साइलेन्सर समात्ने हो, साइलेन्सर चेन्ज हान्नु पऱ्यो कि आज बाइकको, त्यही विशालको म गएर चेन्ज गरिदिने हो।
के को सुने।
Rampur, Rampur, this is Rampur area guys, this is Rampur area. बोल्ने बार अलिकति चेन्ज हानिदियो है। यो चौकी भइहाल्यो साइडको होइन, यो चौकी कतिसम्म पुग्दो रहेछ, यसको स्पिड चेक गरौँ है कतिसम्म। 84 पुग्यो है, 85, 85 बढ्दै बढ्नु त यार, 86 बढ्नै गाह्रो भयो त गाइस, 87, 87, ए बढ्न 88 पुग। मैले थाहा पाएँ गाइस, म यो 88 चाहिँ पुग्दैन है, वहाँदेखि गएर 87मा पुगेको, 88मा पुग्नु गाह्रो भयो। म चाहिँ यताबाट छिर्नु पऱ्यो यार, त्यो लाइन्सकोबाट के जाने होइन, यत्रो हुलमा मलाई हुलमा हिँड्नु पनि झ्याउ छ, यताबाट जानु पऱ्यो। ओए के हो टिप्पर त पुरै जाम जाम जाम, बटारो न हो बटारो, कोही आएन, आइसकेको रहेछ सोल्टी त। अब यसले छिराउनु लागेको हो कि साइडबाट मात्रै देखा हो। म चाहिँ अब यहाँबाट यस्तो छिर्नुपर्छ। मैले फेरि ठ्याक्कै त्यो पसल नि फेरि हेर्नुपर्छ क्या, त्यो मान्छे मैले चिने है, दुइटा आँखा त्यस्तो पसल होइन एउटै जस्तो लाग्छ क्या मलाई चाहिँ। के हो यार? ए अस्ति ब्याट्री फेरेको थिएँ नि मैले मोबाइलको आइफोनको ब्याट्री के, हेर न यसो गर्दा फेरि होइन अन हुनु मान्दैन है। अनि तपाईँको जब यो 100% हुन्छ नि, फुल पर्सेन्ट हुन्छ नि, फुल पर्सेन्ट भएपछि म्याक्सिमम् 4-5 घन्टा 1% नै गर्दैन कि, डाइरेक्ट स्विच अफ भयो भने नटिक्ने पनि टिक्छ ब्याट्री होइन, तर डाइरेक्ट स्विच अफ भयो कि। त्यो अस्ति त्यो मोबाइल खोल्दाखेरि के भयो होला क्या त्यो साइड साइडको त्यो अर्को दाइ थियो नि, कता आउनुभयो त?
दाइ चार्जमा लगाउनु त।
गाइज है, अहिले चाहिँ म दोकानको साइडमा छु। मोबाइलले फेरि यहाँ आएर ठिक हुनुपर्ने होइन, मोबाइल पनि यहाँ आएर ठिक भइरहेको क्या। अनि त्यो प्रब्लम निस्के निस्केन भनेर भाइले गेम खेलिरहेको छ, यहाँनिर गेम खेलिरहेको छ होइन। अब त्यो प्रब्लम देखाउँ देखाउनु न, मेरो प्रब्लम भनेको चाहिँ के हो भने यदि फुल चार्ज भयो भने घट्दै घट्दैन होइन। अनि अहिले यहाँ ल्याएर अलिक फुल चार्ज गरेको, चार्ज पनि भइरह बनि पनि रह होइन। अब के भन्ने, अब प्रब्लम सकेसम्म देखाइदियो हुन्थ्यो त्यो प्रब्लम के प्रब्लम हो है, प्रब्लम पनि देखाएन कि तनाव वहाँबाट त्यसै आए जस्तो मात्रै भयो यार। सकेसम्म बन्दी हुन्थ्यो गाइस। अहिले चाहिँ ठ्याक्कै दोकान यहाँ छ होइन, त्यो सप चाहिँ मोबाइल सप यो साइडको हो, देखिरहनु भएको छ होला यो मोबाइल पसल। अनि हामी चाहिँ अहिले मोबाइल पसलको साइडमा बसिरहेको छौँ। भएन भाइ, कति पर्सेन्ट भयो त, कति पर्सेन्ट भयो त? यसरी हो।
डाइरेक्ट काट्नु।
चार्ज पनि घट्दै आयो कि, कस्तो साइको अझै ठिक भइरहेको क्या अहिले त मोबाइल। ए भगवान्, कहिले कसो लकले टक हान्यो भने त्यस्तै हुन्छ अरे होइन, तनाव हान्यो छ्या। प्रब्लम निस्क्यो भने बनाएर जानु त पाइन्थ्यो नि त होइन, अब प्रब्लमै निस्केन क्या अब। त्यो गाइज है, अब एकैछिनमा अब यो मोबाइल प्रब्लम निस्क्यो भने अब बनाएर जाउँला, अब निस्क्यो भने निस्केन भने पनि अब जाम्ला अब होइन। अब एकछिनपछि भेटौँला, अहिले म एकछिनमा भेट्छु है।
1 hour later.
त्यही हो दाइ, फेरि त्यस्तै भयो भने म आउँछु है। यो त्यो कार्ड छ भने दिनु न मलाई।
कार्ड त छैन मेरो नम्बरै दिनु।
तनाव कम्पनी के गर्ने गाइज यार, मा कसम बनाउनु नि पर्यो। यहाँ आएको मोबाइलले त्यो उसै देखाएन के, के प्रब्लम भएको थियो त्यो प्रब्लम देखाएन। घर बस्ने जेलसम्म चाहिँ फेरि यस्तो आफै हाई भइदिने, आफै लो भइदिने त्यस्तो पारा देखाएको थियो। यहाँ आएर चाहिँ फेरि ठिकै हुनुपर्ने है।
नेम के लेखिदिने? मोबाइल पसल लेखिदिउँ।
अँ तनाव यार यस्तै हुन्छ क्या जहिले पनि यार, मलाई मात्रै यस्तो हुने। घर बस्नुन्जेल चाहिँ होइन मोबाइल यति त्यो के अरे स्विच अफ बटन दबाउँदाखेरि नदब्ने, अनि भोल्युम बटन दबाउँदाखेरि नि होइन आफै एकचोटि दबायो भने आफै हाई भइदिने, त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले यहाँ दोकानमा ठ्याक्कै पस्ने, अब मोबाइलको प्रब्लम देखाएको त ल मोबाइल त माका डक्स ठिक भइदिइरहेको क्या, अब
अहिले नि लम लम भइरह राम्रै छ।
राम्रो चलिरहेको क्या अहिले चाहिँ। के भएको के भएको, मलाई यस्तो भयो भने यस्तो पारो तातिन्छ कि, यस्तो पारो तातिन्छ कि अम्बो सोध्दा नसोध्दै हुन्छ। मेरो निधारबाट पसिना चुहिरहेको होला कि अहिले रिस उठेर। तर के गर्ने, मा कसम रिस पुग्नै सक्दिनँ है, बेकारमा आयो जस्तो भयो यार। त्यही हो गाइज है, अब बहिनीको स्कुटी लिएर आएको छु नि त होइन, अब बहिनीको स्कुटी लिएर आएपछि अब पेट्रोल पनि हालिदिनु पऱ्यो। अब बहिनीले पेट्रोल हालिदियो त्यहाँ, नत्र भए म त्यहाँ जानेछु भन्दाखेरि होइन, त्यसले फेरि मार्छ मलाई। धेरै त हालिदियो होइन, धेरै हाल्न नसके पनि हेर मेरो बहिनी, तँलाई 100 रुपियाँको चाहिँ हालिदिन्छु म। धेरै पनि हालिदियो होइन, मेरो बाइक लिएर आएन, मेरो बाइकमा ल्याएको भए पो टन्नै हाल्ने। त्यसले त आफै हालिहाल्छ नि, साइकल कति दामी दामी हो यार है। दाइ 100को जो म 100को मात्रै हालिदियो भन्छ त्यसले, हेऱ्यो भने आया माया कडक्स ख्याल लगाइरहेको 100को हालिदिने आया। म त अझ नि मेरो मोबाइलको टेन्सन लिएर लगायो, वहाँबाट आयो एउटा मोबाइल बनाउनलाई है, यहाँ आएर फेरि ठिक भइदिने दोकानमा आएर मा 4 पिस बनाइदिउँ मात्रै छुट्यो कि क्या दामी फरफरा यार त्यो झन्डा यार। यस्तो गरम गोप्रोलाई, यो गोप्रो यस्तो गरम भनेको कि झन्डा चाहिँ क्या बवाल फरफरा है होइन त, शीतलो छ नि त अहिले त। तँलाई पिकअप चाहिँ बवाल छ कि स्कुटीको, आम्बो पिकअप छैन भन्नै मिल्दैन कि। त्यही हो गाइज है, अहिले चाहिँ म मेरो मामुले गाउँतिर आइपुगेँ। मामा नचिन्ने रहेछ, हेरेको हेरेको हुनुभयो त, सबै ठिक छ। के गर्दै हुनुहुन्छ? ए ठ्याट
के गर्ने भन्छ?
मामा हल्का मामाहरूसँग बसेको अवस्था होइन।
नजान्ला भन्छ।
अनि मामा के छ त हालखबर?
एकदम ठिक छ भान्जालाई। आफ्टर लङ टाइम हेर्दा धेरै खुसी लाग्यो मेरो भान्जासँग।
अँ मामा के छ हालखबर तपाईँको?
हाम्रो कमरेड हाम्रो यहाँ रक्की भेना, हाम्रो रक्की आउँछ भेना।
त्यही हो गाइज है, अहिले चाहिँ ठ्याक्कै घर जाँदा जान लाग्दाखेरि यसो मामा देखेर बसेको अवस्था होइन। अब एकछिन हावाहुरी चलिरहेको छ, हल्का हावा खाइदिउँ अनि बिस्तारै चल्ने हो। अब के गर्ने, अब मोबाइल बनेन आफ्नो होइन, हल्का एकछिन बस्छु अनि एकछिन अब जाने बेला भेटौँ ल है। ल भाइ मामा भिडियो आयो मन त पऱ्यो नि। ल गाइज पानी परेको अवस्था छिट्टै हानिसक्यो यार। आम्मा कत्रो कत्रो छिट्टा हानेको यार। ओ अगाडि त हेर पानी परेको, अगाडि हेर पानी परेको, यहीँ पानी पऱ्यो होइन, यहीँ अगाडि पानी पऱ्यो यार, धुस्नु यार। ओ यहाँ रोकौँ यार। थ्यात। भन्दा कस्तो यहीँ यहीँ परिदिएको त, त्यहीँ पानी परेको छैन फेरि। तनाव तनाव गोबरमा पुरै लाग्यो होला है। तनाव
भाइ यार, पानी पऱ्यो नि त यार। रुक्दै जाने हो र, रुक्दै जाने हो। अहिले चाहिँ हामी ग्यारेजमा रोकिरह है। सिट, पानी रोक्यो हुन्थ्यो। त्यही हो गाइज है, हल्का पानी हल्का हल्का रोकेको अवस्था छ। अब हामी यहाँबाट निस्किन्छौँ। अनि म त बिचमै भिडियो बन्द गरिदिन्छु है, अब पानीले फेरि यो गोप्रो बिग्रिन सक्छ होइन, भिडियो चाहिँ बिचमा बन्द गरिदिन्छु। अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो। स्कुटी चाहिँ यहाँ छ है।
गोप्रोभित्र फेरि पानी पर्दैन झ्याउ हुन्छ क्या लास्टै। तनावी हातमा यसरी हात राख्न परेको छ माथि माथि। त्यही हो गाइज है, अब सकेसम्म चाहिँ म मेरो भिडियो यहीँ बन्द गरिदिन्छु है, अब किनभने पानी पऱ्यो नि त, अब पानी पऱ्यो भने फेरि गोप्रो बिग्रिन सक्छ, अझ फेरि नि यहाँबाट गएर घरै पुग्ने हो। अब त्यही हो guys, do not forget to like, share and subscribe to my channel. I hope तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु भएको छ होला। अब फेरि अर्को एपिसोडमा म आउँछु। हस् त, धन्यवाद।